उठाउनु पर्ने।
लङै भयो त आजको राइड त यार, साह्रै नै।
किन मलाई यस्तो लाग्छ है, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल यो पहाड।
Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज फेरि नेक्स्ट स्याटरडे नेक्स्ट राइड। आजको हाम्रो राइड अलि लामै छ, त्यही भएर बिहानै निस्केको छ। 5:30 भयो, 6 बजेतिर निस्किने कुरा छ। त्यहाँ मूलपानी जानु छ आज त हो। मिटअप पनि कस्तो टाढा छ, मिटअप पोइन्ट पनि मेरो लागि त आज त उहाँ एउटा दिशाबाट अर्को दिशा टोटल्ली। आजको हाम्रो राइड चाहिँ हेलम्बुसम्मको छ, हेलम्बुतिरको। आज त्यही भएर खासै धेरै पनि छैनौँ हामी, 4-5वटा बाइक होला। अब जति जाँदा हुन्छ जाने हो, रमाइलो गर्ने हो। पहिला केटाहरूलाई भेट्नुपर्छ मिटअप पोइन्टमा। 55 भयो, चाबेल आइपुग्यो है। अब 5 मिनट छ, 5 मिनटमा पुग्ला त म मूलपानी क्रिकेट स्टेडियम। बाटो नि खाली, कहाँ मजा आउने हो बिहान बिहान कुद्न त। ल है गाइज, म टाइमको कति पङ्क्चुअल छु, ठ्याक्कै 6:00 हो, मूलपानी आइपुगेँ म स्टेडियम बाहिर। अलि अगाडि छन् रे गाइजहरू चाहिँ है, टर्निङतिर बसिरहेको छु, अलि अगाडि आऊ रे। यही हो स्टेडियम, ठ्याक्कै 6 बजे। म त खतरा हो नि त टाइमिङ त, अनि टाइमिङ ठ्याक्क मिलाएर निस्किन्छु, टाइमभन्दा चाँडै नि पुग्दिनँ धेरै, टाइमभन्दा ढिला नि गर्दिनँ नि त म त, डेन्जर हो, यत्तिको पङ्क्चुअल हुनु पऱ्यो। त्यो त अगाडि छन् रे गाइजहरू, त्यहाँ एकचोटि रोकेर साउन्ड क्वालिटी नि चेक गर्नुपर्छ, कतिको विन्ड नोइज हानिरहेछ भनेर। कहाँ छ त टर्निङमा? गोकर्णतिर हो क्या, गोकर्ण फरेस्ट रिजोर्ट बाहिर।
बाइक धोएको थियो कि अहिले यस्तो भएको?
टिङ धोको हो नि, खतम भएछ, हिजो भर्खर गएको थिएँ।
ढिलो भइदिरहेको क्या हेर्नु त।
गुड मर्निङ रोसुजी, के छ? के हो तामाङजी?
आज एकदम ढिलो भयो यार, सबजनालाई मैले ढिलो गराएँ।
त्यस्तो हतार गरी गरी आएको है, लास्टमा यहाँ आएर सधैँ झैँ कुर्नुपर्ने। 30 हुन लाग्छ, 25 भइसक्यो, गाह्रो छ मलाई। अब त म भने भन्दा 1 घन्टा ढिला आइन्छु, एक दिन कुराइन्छु न मजाले। ल अब चाहिँ हामी लाग्छौँ बिस्तारै। बाइक कतिवटा, 6वटा कि 7वटा भयो बाइक गाइस, 7वटा बाइक भयो। कसको हो हेरौँ। हाम्रो तामाङ भ्लग्सको यहाँ सिनेमेटिक चल्दैछ। Hello Tamang vlogs, welcome to my vlog. What's up man, what's up man.
Thank you, thank you, thank you so much sir. खै के हो यो आकाश छ।
ल हाम्रो चाहिँ राइड सुरु भइसक्यो यहाँ मूलपानीबाट। हाम्रो राइड चाहिँ आज हेलम्बुसम्मको हुन्छ। मेलम्ची नै 35 किलोमिटर रहेछ, भनेपछि कति 50-60 किलोमिटर होला हेलम्बु यहाँबाट। अब एक्ज्याक्ट कति छ चाहिँ थाहा छैन, भनेको अनुसार सुने अनुसार चाहिँ त्यही हो, 50-60 किलोमिटर छ यताबाट। बिस्तारै जानुपर्छ आनन्दले। 8वटा बाइक भयो जस्तो लागेको छ हाम्रो आज। आज टाढा प्लस चाँडै निस्किनु पर्ने भएर अलिकति थोरै छौँ हामी, जति जान मिल्छ त्यति जान जाने भनेर, नत्र अस्ति न त योभन्दा अगाडिको स्याटरडे मात्र पनि हाम्रो 20+ बाइकहरू थियो। आजलाई अब यस्तै हो, कहिले थोरै कहिले धेरै, लङ जाँदाखेरि थोरै, सर्ट जाँदाखेरि धेरै, त्यही त हो होइन। अनि नयाँ नयाँ दुई तिनजना पनि जोइन भएको छ आज राइडमा। तपाईँहरू नि जोइन हुनुहुन्छ चाहनुहुन्छ भने मेसेज गर्नु है, मेसेज गर्नु। हाल्नु त ल, कति जाँदो रहेछ, कति जाला तामाङ आज? सम्झिने 700 क्रस भइसक्यो।
1110।
पेट्रोल हाल्ने काम पनि सकायौँ, फुल ट्याङ्की हाल्दा एस जाम जाम, फुल ट्याङ्की हान्दाखेरि 1100 कतिको गयो। ओके ओके, केही छैन, क्लियर। 1110को पेट्रोल खाएको छ। फर्किँदा चाँडै भयो भने हाल्नुपर्छ, कतिको पेट्रोल खाएछ आज भनेर आज त हेर्ने हो कतिको चाहिँ पेट्रोल जाँदो रहेछ त। फुल ट्याङ्की हालेको छ।
अब हामी यताबाट साखु हुँदै मेलम्ची हुँदै कता कता हुँदै जान्छौँ। म मेलम्चीबाट धेरै उता चाहिँ पुगेको छैन। अब यो हेलम्बु भने आमा एङ्ग्री पिक जाने बाटो जस्तो लागेको छ मलाई। हामी अरू अरू उता धेरै हिँड्यो कि, काठमाडौँबाट अरू अरू साइडतिर धेरै हिँड्यो, यता आएको छैन खासै। अनि यताको राइड हानिदिएको आज चाहिँ। उता धुलीखेलबाट जाने साइड, पाँचखाल हुँदै जाने साइड नि धेरै गइसक्यो। अब नुवाकोट त प्रायः त्यही टोखा झोरकै बाटो हिँडिरहेको हुन्छ प्रायः हामी। अनि अब के भन्छ, उताको बाटो त अहिले बन्द छ, त्यताबाट जाने कुरो भएन अहिले धार्केतिर नौबिसेतिरको। अनि ठ्याक्क अप्सन बाँकी रह्यो यता जर्सिङ पौवा हुँदै हेलम्बु। ठाउँको नाम त्यस्तरी ऊ नभएर पनि हो, अलिकति म यहाँ अड्किरहेको छु भन्नलाई। फर्स्टचोटि जाँदैछु, कस्तो छ, चिसो चिसो छ मौसम आज। शनिबार चाहिँ किन जहिले यस्तो हुन्छ थाहा छैन, अरू बेला नि पानी त परिरहेको हुन्छ तर सधैँ परिरहेको हुँदैन, बट शनिबार जहिले किन यस्तो, किन हप्तामा एक दिन घुम्न निस्किया हुन्छ अनि जहिले भिजाइदिने, त्यस्तो त भएन नि। अब बाटोमा चिप्लिने ओर्ने हुन्छ, मजा आउँछ, त्यो छुट्टै कुरा छ होइन, भिज्न त मजा आउँदैन यार सिरियसली। साखु आइपुगिसक्यो हामी, बाटो खाली चिसो शीतल आनन्दको छ, पानी मात्र नपर्दै आज कस्तो मजा आउँछ। पानी परे नि मजा आउँछ, रेनकोट छ आज त। के भन्दैछन् बुढाले मैले सुनेन। अब यताबाट चाहिँ लाग्यो जर्सिङ पौवातिर जाने बाटो। अहिले चाहिँ हामी यस्तो आनन्दको ठाउँ एकदम रमणीय पिसफुल ठाउँ पुगिसक्यौँ। कुन हो एक्ज्याक्ट ठाउँको नाम चाहिँ थाहा छैन, तर पुग्नलाई चाहिँ पुगिसक्यौँ। आनन्दको ठाउँ, जङ्गलको बिचमा चिसो हावा खाँदै। ल अब चाहिँ म एकछिन अगाडि बसेर लिड गरिदिन्छु, प्रेम बुढालाई पछाडि पठाइदिन्छु। पछाडि जानु, पछाडि प्रेम दाई। ल प्रेम बुढाले पनि खिचोस् न एकछिन होइन पछाडिको भ्यू। अगाडि यसरी एक्लै यत्तिकै हिँडिरहन त मजै आउँदैन नि, एक्लै सोलो राइड हिँडे जस्तो भइहाल्छ नि, मिररमा हेर्दै चित्त बुझाएर हिँड्यो। पछाडि बस्न क्या मजा आइरहेको थियो मलाई पनि। यताबाट तलतिर गयो भने चाहिँ उता कहाँ थियो अरे त्यो ट्राउट फार्मतिर पुग्छ, भोटे चौर पुग्छ, यताबाट मेलम्ची पुग्छ। हे ठ्याक्कै अफरोड सुरु भयो। अब चाहिँ यहाँ एकचोटि रोक्नुपर्छ होला सायद, हामीले तामाङ भ्लग्सले बाइक चलाउँछ होला, यहाँबाट चेन्ज गर्छ होला राइडर। अगाडि रोक्ने होइन एकछिन।
त्यो टिप्पर छ नि त्यतातिर रहेछ लाइन तिनीहरू।
ओके माइट, ल यहाँ एकछिन रोक्नुपर्ने हुन्छ है, बाइक रहेछ अगाडि। ए लाइन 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 खै अगाडि हिँड्नु प्रेम दाई। ल अब हाम्रो अफरोड सुरु भयो, जाऊ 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 अगाडि जाऊ, सबजना जाऊ। ओके यस यस चेन्ज गरौँला बिचबिचमा। अब चाहिँ अफरोड सुरु भइसक्यो, अब कुदिन्छ होला, राइडर नै चेन्ज भइसक्यो त्यहाँ। तामाङ भ्लग्सले चलाउन थालिसक्यो। रोसुलाई एकछिन रेस्ट, पछाडि बस्दैछ रोसु। अब हामी कुद्छौँ बत्तिन्छौँ, त्यो टिप्पर आएर हामी एकछिन पनि नरोकी हतार गरेर हिँड्यौँ। टिप्परलाई अगाडि पठाउनु दियो भने त्यसलाई ओभरटेक गर्नै सक्दैन। फेरि गाडी आउँदैछ अरे अगाडिबाट, यत्तिको फाइदा हुन्छ वाकीटवाकी भएपछि। कहाँ पुगिसक्यो त बुढाहरू, गाडी त भेट्दैन त। उफ यहाँ रहेछ। ल कतिको अफरोड छ, कति मिनट लाग्छ, कहाँ पुग्यो हामी केही थाहा छैन मलाई चाहिँ गाइज। अब जाऊँ बिस्तारै आनन्दले, यताबाट नि टिप्पर उताबाट नि टिप्पर, टिप्परहरूको जम्को भेटमा हामी बर्गर। बाटो छोडिदिएर क्या ज्ञानी रहेछ यार टिप्पर ड्राइभर, बिचमा रोकेर दुईतिरबाट बाटो छोडिदियो।
उठाउनु पर्ने। ठिक छ, ठिक छ, अलिअलि चिप्लिन्छ।
के भयो ओभरटेक हान्दा लड्यो क्या? केही भएको छैन, जाम जाम आनन्दले चिल।
कसरी लड्या हो? तामाङकोमा रेकर्ड छ?
कहाँ रेकर्ड हुने यार, पछि कहाँ रेकर्ड गरेको यार, अलिकति बाटो लडेको
अनि अफरोड सुरु हुने बित्तिकै केटाले त अनि झन्डै टिप्परको मुनितिर पुऱ्याइदिएछ त। ल मेलम्ची पुग्न लाग्यो हामी। मेलम्ची त आउने बित्तिकै अनि भने जस्तै भाइब सुरु हुँदो रहेछ त। पुरै बालुवा खानीहरू, वासिङ स्वासिङ सब क्रसरहरू सब देखिसक्यो बालुवा खानी है मेलम्चीको। मेलम्ची नगरपालिका
फाइनली हाम्रो चाहिँ अफरोड सकेर मेलम्चीको तर्फ लाग्यो।
सुने हो अपडेट। ल पिच बाटो सुरु भयो, अब कुद्छ। यस्तो हात दुख्न थालिसकेको थियो नि, मेरो हात दुख्न थालिसकेको थियो, भाँचेको हात रिकभर हुँदै भएको हात, रिकभर भएको हात है। ल अब कुद्छ केटाहरू यहाँ मेलम्चीको बाटो। मेरो लागि त सब फर्स्ट हो, सब फर्स्ट हो बाटो। हिँडेको छैन वहीँदेखि के भन्छ त्यो जर्सिङ पौवा जाने बाटोदेखि हिँडेको छैन। मेलम्ची बजारबाट अघि लाग्यो, खाजा खाने ठाउँ त्यतै अगाडितिर कता छ अरे, चिया मात्र खाने भनेको छ भन्न चाहिँ साथीहरूले। के भन्छ के केही बुझ्दैन।
तपाईँहरूको भिडियो बनाउँछौँ, तपाईँ चाहिँ लाइन मिलाएर टक्क आउनु ल, हुन्छ?
रोसुले बोले केही सुन्दैन, हावाले माइक छेकेर बोल न।
अहिले त्यहाँ त्यो अगाडिबाट एक ठाउँबाट राइट लागेपछि खोलाको बाटो छ कि त्यहाँतिर म ओल्टेर त्यो सबको भिडियो बनाउनु पर्ने हुन्छ, तपाईँहरू टक्क लाइन मिलाएर आउनु है भनेको।
Okay okay. खोलाको बगर बगरै हिँड्नुपर्ने रहेछ त मेलम्ची किनार किनार। हामी त धेरै उठेर नि चलाउनु हुन्न, मेरो हात त यस्तो ट्विस्ट हुन्छ कि फेरि। म त राम्रै बाटो जान्छु, सकेसम्म नराम्रो बाटो जाँदिनँ। चिप्लो छ जस्तो अगाडि त। जाम अगाडि। ओइ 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 के गरेको? तामाङ भ्लग्स के छ, आरामै हो नि, कुशल मङ्गल।
हामी चाहिँ गोलभेडा बोकेर हिँड्छौँ।
गोलभेडा बोकेर हिँडिरहेको छु रे।
मैले भनेको उ त्यो खोला छेउमा क्या।
ओके ओके सुनिसक्यो हामीले। यहीँ हो खिच्ने भने?
आउनु आउनु दाइ, उनीहरू ऊ रसो अगाडि गएको।
ल ल ल कमिङ। ए मान्छे त बल्ल जाँदै रहेछ। पुल त के हो त्यो? अनि पुलको हालत के, हिलो छ्याप्दै जाने कि के गर्ने हो? एकछिन सब आओस् न। लाइन है लाइन। कुन मोबाइलबाट खिच्या हो? म त बिस्तारै जान्छु यार, हिलो छ्याप्छ खत्रै।
प्रेम दाइ,
ओइ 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 भिजेर आएछ यार प्रेम बुढा, भिजेर आएछ। मेलम्चीमा एउटा ड्रोन त उडाउनु पर्ने थियो, काँचै लगाएर रोक्ने भयो त। पछाडि बोलाउँ न त सबलाई, ल एक लट उडाइदिउँ। हामी अहिले चाहिँ यहाँ मेलम्चीको खोलामाथि छौँ पुलमा। यहाँ एउटा मिठो छोटो मिठो ड्रोन उडाएर जाने कुरा भयो। पानीको आवाज अति आइरहेछ। ल है त। ड्रोन सट हेरिदिउँ ल अब। 3 2 1 गो।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे यो खोला, यो झरना यी पंछी भन्दा चञ्चल छे। स्वर्गकी परी चुलबुले मोरीलाई अङ्गालोमा बेरिरहँ, एक नास हेरिरहँ, अङ्गालोमा बेरिरहँ, एक नास हेरिरहँ। यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो।
ल ड्रोन सट हेर्नुभयो होला मेलम्चीको, मेलम्ची बजारको कस्तो लाग्यो कमेन्ट गरिदिनु होला सबैजनाले। मलाई त मन परेको छ, तपाईँहरूलाई नि मन परोस् भन्ने आश गर्दछु है। अब टक्क लाएर हामी डाँडा चढ्ने हो, पुरै अफरोड अरे गाइज अब चाहिँ है। जाउ जाउ गाइजहरू सबैजना जाउ ल। ब्याट्री सकिएछ, गोप्रोको ब्याट्री फेरे। अब जाने यहाँ सब चिप्लिरहेको केटाहरू, मै हो नचिप्लिने अनि बटारेर मात्र हुन्छ त, आनन्दले जाने हो नि त होइन, बटारेर मात्र हुन्छ त, ठाउँ हेरेर चलाउनु पऱ्यो नि। ल जाउँ। यहाँ रोसुको गाउँ हो रे यो, अनि रोसुले भनेको छु चिया मेरो कसकोमा भन्दै थियो, त्यहाँ गएर चिया खाने कुरा भयो। पानी पर्यो, पानी छिट्याउनु थाल्यो, लास्टै नमजा आउँछ। ज्यादै पानी पर्दियो भने त फर्किँदा बरु अलिअलि पर्दा केही हुँदैन, ज्यादै ठुलो पानी पर्दियो भने त रमाइलो भएन। ल आइपुगिएछ, कस्तो मजा देखिएको एक सानो बाटोमा हिँड्दा त लाइनमा। हाम्रो रोसुको कसको घर आइपुगेछ, चिया खाने यहीँ हो अब।
A few moments later.
अँ, त्यो डबल चाहिँ नअडे भन्थ्यो सौरभ सर, ऊ चेनमा नि छिर्न लागिसक्यो।
यहाँको सर्ट चिया टी ब्रेक पछि हामी लागेको अब माथि मन्दिरतिर, अनि मन्दिर सन्दिर घुमेर आएर खाना पनि यहीँ खाने कुरा भएको छ। दुईवटा लोकल भाले ढालेर खाना यहीँ खाने कुरा भयो। पानी नि रोक्यो, मैले रेनकोट लगाएको त पानी रोक्यो गाइज। झन् मैले त दुईवटा रेनकोट लगाएको छु, सिङ्गल पनि लगाएको छु, डबल पनि लगाएको छु, खोलिदिनु पर्ला जस्तो अब भिडियो बिग्रियो मात्र बेकाना। रेनकोट त लाउनु मात्र भयो त मैले त हो।
चेनमा नि छिर्न लागिसक्यो, चेनमा नि छिर्न लाग्यो पछाडि कि खुल्दिनु।
खानी गाउँ भन्ने ठाउँ रहेछ यो चाहिँ मेलम्चीको। हामी अब 9:15 भइसक्यो, 12:30 जस्तो यहाँ आइपुग्ने टार्गेट छ, तर आइपुगेला जस्तो चाहिँ लागेको छैन मलाई। 9 10 11 12 3 घन्टा, 3 घन्टामा त यहाँ कसरी आइपुग्नु यार, ढिला हुन्छ जस्तो। मेरो फेरि आज काम पनि छ के, गाउँ जानु छ, गाउँ नुवाकोट पुग्नु छ यहाँबाट घर फर्केर, अनि पो गाह्रो छ त नि। हामी जानु लागेको ठाउँको नाम के हो अरे गाइज?
पाल्चोकी मन्दिर,
पाल्चोकी मन्दिर।
पाल्चोकी माई मन्दिर।
ओके, हामी जान लागेको मन्दिर चाहिँ पाल्चोकीमाई मन्दिर हो अरे है। हेलम्बु पाल्चोकी मन्दिर। ओइ कथोरो कथोरो कस्तो ढुङ्गा हो यो, मान्छेहरू हिँडेर नि आउँदो रहेछ है। त्यही मन्दिर जानलाई त होला नि दर्शन गर्नलाई, रातो कुर्ता लगाएर। यो बाटोले त डुबाउँछ पानी पऱ्यो भने त। अस्ति डिजेस लड्या जसरी लड्छ, गोदावरीमा लड्या थियो त। ओइ कस्तो चिप्ले, लड्ला लड्ला भन्दै थिएँ अनि कस्तो कन्टेन्ट खोज्या भन्दै थियो। अब तिमी लड्यो भने, तिमी लड्दाखेरि क्यामेरा अफ भयो भने त कस्तो नमजा हुन्छ त भने भन्ने बित्तिकै लड्दिरहेको क्या केटो अन क्यामेरा डिजेस। भन्दा अगाडिको गोदावरीको भिडियोमा देख्न सक्नुहुन्छ, हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ गएर। ओ सेट सेट, धन्न खासै ठुलो पानी परेको छैन र मात्र हो, नत्र त यो बाटो त बिताउँथ्यो गाइस, बिताउँथ्यो, यो बाटोले बिताउँथ्यो। चिप्लिँदैछ अहिले त, धेरै पानी नपर्दा त यस्तो चिप्लो छ बाटो। अनि चिप्लो नदेखे पनि बाइक यस्तो हिट भइसक्यो यहाँ, यस्तो चिसोमा पानी परिरहेछ त्यही पनि बाइक यस्तो हिट भइरहेछ यार। फट खत्तम रहेछ बाटो त। आइपुग्यो ल, जय बागेश्वरी भगवती पाल्चोकीमाई मन्दिर आइपुगेछ ल। पाल्चोकी मन्दिर, पाल्चोक। यताबाट जाने चाहिँ भने रहेछ, पुगिसकेको होइन रहेछ, अझै तलतिर पो झर्दैछ केटाहरू, अलि उतै छ जस्तो। एकछिन रोकिदिएकै भए हुन्थ्यो त्यो गाडी त, यत्रो बाइक छ। आम्मा ए बाटो त सेट छ, हिलो छ्यापे होइन त्यो एनएसले अगाडि। लङै भयो त आजको राइड त यार, साह्रै नै। के हो ए यस्तो हिलो रहेछ, गाडीहरू त यतै रहेछ भनेपछि आइपुग्न लाग्यो हामी। कस्तो चिप्लो हो त अनि, कस्तो हिलो हो त अनि, तलतिर खोल्दा पानी तलतिर खोल्दा भए बरु यस्तो हिलो हुन पाउँदैन थियो होला। आइपुगेछ गाइज, आइपुगेछ ल। अब चाहिँ फाइनल्ली, साँच्ची नै फाइनल्ली नै टोटल्ली नै आइपुगेछ। मान्छेहरू टन्नै बाइक, आम्मामा थुप्रो मान्छे आउँदो रहेछ नि त। आज शनिबार नि भयो, त्यहाँ माथि लाइनै हुन्छ जस्तो, पुलिस समेत बस्नुपर्ने भनेपछि त। ए आम्मा कहाँ कहाँबाट आउने है मान्छे भनेपछि ठुलै मन्दिर रहेछ यार यो पाल्चोकीमा है। राख्ने कहाँ हो? पाल्चोकी माई मन्दिर आइपुग्यो। हामी त दर्शन मात्रै गर्ने त होला आज। के गर्दैछन् बुढा? हजुर सर, हजुर।
यो के गर्ने हो यो? ए अहिले ढोगेको।
Let's go. मन्दिर झर्नु पर्ने हुन्छ अब हामी तलतिर गाइज। ओए लाइन रहेछ तल नि है, खतरा लाइन रहेछ ल। तल पनि आज शनिबार नि भयो, लाइन छ भनेर त माथिको बाइकहरू गाडीहरू हेरेरै अन्दाज लाउनु पर्ने कुरा हो। बाहिरबाट यसो दर्शन गर्ने भइहाल्यो नि। ओहो खत्रै लाइन छ त अनि। हेलो गाइज, खत्रै रहेछ लाइन त। भोग दिने चलन रहेछ यहाँबाट। दर्शन गर्नेको लाइन है गाइजहरू। त्यसै पूजा सकिसक्यो, यहाँ गाइजहरू अझै लाइन बस्दैछन्। सबैको रक्षा गरून् पाल्चोकी माईले, होइन?
यस सबैजनाको रक्षा गर हे भगवान पाल्चोकी मन्दिर माता। मलाई नि एकछिन गर्नुपर्छ दिदी।
ताली चाहिँ हामी यहाँ दर्शन गरेर फर्किसक्यौँ। तामाङले आज पनि मलाई अस्ति अस्ति बाल दिएको छैन।
माकुरी बाल देखाएन रे।
बल्ल बल्ल यहाँ अलिकति टाइम मिलाएर एकछिन रिक्वेस्ट गरेको, मेरो भ्लगमा पनि आइदिनुहोस् एक मिनटको लागि मात्र भए नि, धेरै टाइम लिँदिनँ तपाईँको भनेर बल्ल बल्ल मिलाएको।
हेर्नुहोस् गाइज, तपाईँहरूलाई थाहा छँदैछ म कस्तो हो, अनि साथीहरूको लागि म के गर्छु भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होइन।
हो,
अब के भन्ने, अब केटाहरूले मलाई गर्छन् के भन्ने,
साथीहरू साथिनीहरू सबको लागि एकदम मिल्ने मान्छे हो होइन।
यस्तै हो, के भन्ने गाइज।
हामी यो अलिक गाह्रो ट्रायल जाऊँ जाउँ त्यता। ल ल अब बाइकमा ठाउँ पनि पुग्यो हामी। अब बाइकमै भेटौँला, माथि गइन्छ कि गइँदैन थाहा छैन, टाइम भ्याइएला जस्तो भने गइन्छ, नत्र फर्किन्छ। अब 11 बज्न लागिसक्यो है त। हाम्रो प्लान चेन्ज, धेरै टाइम भयो नि त, अनि माथि पनि धेरै टाढा रहेछ ग्रेट वाल हेलम्बुको, अनि उता कता कता जाने भन्ने ठाउँ अलिक टाढा रहेछ। हामी यहीँबाट फर्क्यौँ, तल खाजासाजा खान्छौँ, खाना खाने कुरा छ, खाना खाएर अनि फर्किन्छौँ। म के भन्दै थिएँ भन्दा हाम्रो प्लान चेन्ज भयो, माथि कता कता त्यो ग्रेट वालतिर जाने प्लान थियो, त्यहाँ जान लाग्छ 1.5-2 घन्टा मजाले, अनि के भन्छ 12 बज्न लागिसक्यो, खाना तलै गएर खानुपर्छ खाने भनेको छ, अनि फेरि लास्ट ढिला होला जस्तो भयो कि, अनि त्यही भएर हामी फर्केको यहाँबाट पाल्चोकी माईबाट। हो जाऊँ, बाटो यस्तो चिप्लो छ, अहिले त घाम लाग्यो, चर्क्यो, गर्मी नै हुने गरी। अब दर्शन सर्शन गरियो, आइहाल्यो भइगयो, तल एकछिन बसेर रमाइलो गरिहालिन्छ। अनि त्यसपछि हामी लाग्छौँ काठमाडौँतिर, काठमाडौँ पुगेर फेरि नुवाकोट जानु छ, म त गाउँ जान्छ आज। What a busy day यार, what a busy day guys. हामी त टन्नै छौँ, एउटा बाइक भन्ने ठानेर आएको होला बस। उफ चिप्लेको दह्रो चिप्लिन्छ हौ फेरि, नपड्काउ हो। ए ल है त, अब यहाँभन्दा माथि गइएन पनि भिडियो पनि यतै इन्ड गरिदिन्छु म। तलतिरको त के देखाउने हो, आएकै बाटो हो होइन, भिडियो धेरै लामो नि बनाउन मन लागेन। अब फर्किँदा केही खिच्ने लागेको रहेछ भए बरु अर्को भिडियो अर्को पार्ट बनाइदिन्छु। अहिलेलाई चाहिँ मैले भिडियो यतै इन्ड गरिदिन्छु। आजको भिडियो यति नै थियो, हाम्रो राइड, लङ राइड काठमाडौँदेखि हेलम्बु पाल्चोकीमाई मन्दिरसम्मको। ल thank you so much for watching. Next भिडियोमा भेट्नुपर्छ सबैलाई। Bye bye, stay safe, tata.